हेलो एभ्रिवान, आज चाहिँ मौसम एकदम दामी छ, चिसो छैन, राम्रो मौसम छ। म चाहिँ यहाँ आज बाहिर निस्केको, अलिकति काम थियो मार्केटतिर, अनि त्यसपछि म चाहिँ बाहिर निस्केर आएको। एकदम दामी मौसम रहेछ, पानी परिरहेको छ हल्का, एकदम सही मौसम छ आज, हेर्न सक्नुहुन्छ एकदम दामी मौसम छ बाहिर आजको। आज दामी मौसम छ, चिसो चिसो छ, तर खासै चिसो छैन, हल्का पानी परेको अवस्था छ, एकदम राम्रो मौसम छ आज। ल त गाइस, आज बाहिरको अवस्था यस्तो छ, दामी मौसम छ, पानी परेको अवस्था छ। अघि त एकछिनपछि त आज हावा पनि चलिरहेको थियो, हावा लागेको अवस्था पनि थियो। आज एकदम मौसम दामी छ, चिसो छैन खासै, दामी मौसम छ। मेरो एकजना साथी नै आउँदै रहेछ। ल त कहाँ गएर आएको है केटा, हिरो भएर?
अनि
ल पानी पर्न लाग्यो फेरि, अघि त पानी परेको थिएन, अब फेरि पानी पर्न लाग्यो। अब म चाहिँ यहाँ सामान किन्नुको लागि आएको। आजको मौसम एकदम दामी छ, एकदम राम्रो मौसम छ, तर पानी परेको अवस्था छ हल्का, फेरि पनि पानी पर्नु सुरु हुन लाग्यो, पानी पर्दैछ। अब सामानहरू लगेर जानु पर्यो भनेर हामी चाहिँ यहाँ मेगा इमेजमा आएको छौँ। ल आज चाहिँ दामी मौसम छ, हामी चाहिँ अब सामान लिएर बाहिर निस्किसक्यौँ। आज पानी परेको अवस्था छ, एकदम राम्रो मौसम छ, दामी क्लियर छ, चिसो चिसो मौसम छ, एकदम राम्रो मौसम छ। हामी चाहिँ यहाँ सुँगुरको मासु लिन आएको, अब सुँगुर मासु लिएर जानु पर्यो। हामी चाहिँ सुँगुरको मासु लिएर जाँदैछौँ। के छैन, मासु छैन? ल त हामी चाहिँ अब बाहिर निस्किसक्यौँ, सामान लिएर, सुँगुरको मासु लिएर। आज चाहिँ थुक्पा खाने प्लान बनाएको छौँ अनि दुईजनाले, अनि त्यही भएर आज चाहिँ सुँगुरको मासु लिएर आउँदैछु।
घर भिडियोमा हाल्छु, घर भिडियोमा हाल्छु भन न। यसरी तान्ने नि त ब्लग त।
आज चाहिँ हल्का जाडो छ अनि पानी परेको अवस्था छ हल्का। आज एकदम राम्रो मौसम छ, जाडो पनि छैन त्यति खासै। आज हामी चाहिँ थुक्पा खाँदैछौँ बनाएर, कस्तोहरू हुँदो रहेछ हेरौँ, अब नेपालको जस्तो हुन्छ कि हुँदैन। आजको दिन पनि गयो, 9 दिन छुट्टी थियो, अब 3 दिन बाँकी छ, 3 दिनपछि हाम्रो ड्युटी सुरु हुन्छ। अब चाहिँ गर्मी सुरु भएछ साथी हो। अब यसो जाडोमा त गोरो गोरो भएको थियो, अब गर्मीमा फेरि कालो हुने भयो। अब गर्मी आएपछि त्यस्तै हो। अनि जाडोमा त सेतो भएको थियो, अब त फेरि कालो हुने दिन आयो फेरि।